म चाहिँ आहा के हुँदो रहेछ अब, कस्तो स्पिड लिएर गुडिरहेछ भन्ने खालको कुराहरू जनाउँछ नि। यसो पल्सी बाहिर हेर्छु त, यस्तो हेर्छु त।
सब पोल खोल्नु मैले।
जोनी र श्रीमा चाहिँ एकदमै माया छ, त्यहाँभित्र एकदम माया छ। क्यामेरा कट भएपछि चाहिँ रियल लाइफमा चाहिँ हामी साथी बाहेक अरू केही पनि छैन।
होइन, एकदमै मेरो फ्यामिलीको मेरो एकदमै मेम्बर हो।
थाहा छ नि त हामीलाई कन्ट्री बाहिर छौँ होइन, इन्डियामा छौँ, अनि हामी बिचको साइडमा छौँ, रोमान्स गरेर आएको छौँ। मलाई मेरै बारे थाहा नभए त के भन्छ त?
आँचलको बारे अरूलाई थाहा नभएको कुरा के छ खै? होइन होइन,
जाने हो मसँग पल्जीलाई हाई आएन, पक्नु म गर्छु। ठिक छ यो हाई, लाइक भक्क यो यस्तो, यो मेरो नयाँ स्टाइल हो।
यो मेरो नयाँ स्टाइल हो।
अनि ठिक छ, कस्तो छ यो हाई गर्ने स्टाइल, जस्तो उहाँलाई खोकी लाग्यो होइन।
यो चाहिँ नर्मल्ली पल शाहलाई म्याक्सिमम् देखिन्छ यो टाइपको जुत्तामा किन?
किनभने यो एउटा ब्रान्ड हो, पलको ब्रान्ड होइन, पलको स्टाइल। अनि जस्तो जेजीमा पनि यो म बुट नै हेर्नु।
होइन, उहाँले के भन्नुभयो नि, दर्शकले मन पराइदिनु भएको छ, मलाई माया लाग्छ।
म्युजिक भिडियोमा एक छत्र राज गरिसके पछाडि पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभएका एकजना हिट नायक पल शाह हुनुहुन्छ। जोनी जेन्टलम्यानमा पछिल्लो समयको अभिनय रहेको छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Thank you दाइ।
Johny gentleman यो कस्तो कथामा आधारित चलचित्र हो?
यो एउटा प्योर लभ स्टोरी मुभी हो होइन, अनि एकदमै जोनीले एउटा श्रीलाई धेरै माया गर्ने मुभी हो। त्यो माया हेर्न चाहिँ अब भदौ 30 आउनुहुन्छ दर्शकहरू।
सो एउटा जोनीको श्री बन्दाखेरि अनि जोनीले जुन माया चाहिँ फिल्मभित्र दर्शाएको छ, रियल लाइफमा त्यो छ कि छैन?
छैन दाइ, मैले अघि पनि भने, तपाईँ साइडमै हुनुहुन्थ्यो मैले अघि इन्टरभ्यू दिँदा होइन, एकदमै छैन। जोनी र श्रीमा चाहिँ एकदमै माया छ, त्यहाँभित्र एकदम माया छ। तर तपाईँ रियल लाइफमा, अब रियल लाइफबाट टक्क क्यामेरा कट भएपछि चाहिँ रियल लाइफमा चाहिँ हामी साथी बाहेक अरू केही पनि छैन।
सो धेरै चाहिँ न्युजहरू पनि आएका छन्, धेरैले चाहिँ नि कुराहरू पनि गरिरहेका छन् कि आँचल र पल चाहिँ एउटा रिलेसनमा छन् भनेर। त्यो विशुद्ध चाहिँ जुन चलचित्रको स्क्रिनभित्रको प्रेम थियो त्यति मात्रै हो।
हजुर, तर मलाई कति खुसी लाग्छ कि हाम्रो केमिस्ट्री कति, हामीलाई माया गर्ने मान्छे कति हुनुहुँदो रहेछ त मिडियामा होइन। आएको धेरै भएको छैन, तर सबै मिडियाकर्मीहरूले चाहिँ हामीलाई कति मन पराइदिनु भएको छ। मलाई अहिले चाहिँ एकदम खुसी, भर्खरको भर्खर पुऱ्यायो कि त्यो दिमागमा होइन, एकदमै खुसी लागिरहेछ मलाई होइन, एकदमै मन पराइदिनु भएको छ। अब धेरै पनि छैन मैले गरेको काम होइन, तर पनि यसरी नाम जोडिदिरहनु भएको छ, केमिस्ट्री कति राम्रो, काम कति राम्रो, कति राम्रो देखिन्छ अन स्क्रिन अफ स्क्रिन भन्नुभएको छ। त्यसको लागि चाहिँ धेरै धेरै thank you. एकदमै खुसी लाग्यो अहिले लाग्यो मलाई त, अहिले लाग्यो।
जस्तो हुन्छ नि कहिलेकाहीँ त्यो धेरैजनाले भनिरहँदाखेरि त्यो मनमा कुराहरू खेल्नु स्वाभाविकै हो। त्यो कुराहरू खेलिरहँदाखेरि कहिलेकाहीँ पल चाहिँ मेरो लागि राइट पर्सन हो भन्ने दिमागमा आउँछ तपाईँको?
आउँदै आउँदैन, किनभने यस्तो मैले उहाँलाई एज अ फ्रेन्ड मात्र हेरेको हिसाबले होला सायद होइन। यदि पहिल्यै मैले त्यो हिसाबले सोचेर अनि कुराहरू आएको भए चाहिँ ताकि वा मलाई त प्लस पोइन्ट भयो जस्तो लाग्थ्यो होला, तर त्यो कुरा मैले सोचेकै थिइनँ। He is my good friend भनेर अगाडि बढ्दा बढ्दै को एक्टर हो, पहिला त को एक्टर भनेर अगाडि बढ्दा बढ्दै कुराहरू आइपुग्यो। त्यसपछि त झन् सोच्ने त झन् 1% नै भएन कि आउँथ्यो होला सोचाइ, तर मिडियाकर्मीले सोचाइभन्दा पहिल्यै अगाडि फरवर्ड भएर चाहिँ लेखिदिनु भएको भएर त्यो सोचाइ आउने मिल्दै मिलेन क्या अब त।
सो कतै न कतै त्यो मनमा थियो होला, भविष्यमा आउला पनि होइन, हुनुहोस् होइन। सो पल जोनी जेन्टलम्यान आउँदैछ, अब योभन्दा अगाडिका चलचित्रहरूले तपाईँलाई जुन हिट लिस्टमा एउटा नायकको रूपमा चाहिँ परिचित गराएको छ, जोनी जेन्टलम्यानले कस्तो देला तपाईँको करियरमा कतिको प्लस गर्ला?
प्लस त अभियसली प्लस गर्छ नै, गर्नैपर्छ होइन, किनभने हाम्रो एउटा आर्टिस्टले यति दुःख गर्छौँ हामीले होइन, दर्शकको लागि दुःख गर्छौँ र त्यो त प्लस त गर्छ। किनभने जस्तो मेरो भिडियोजले गर्दा नानीहरूले फर्स्ट फिल्मलाई प्लस गर्यो, अनि फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मले प्लस गर्यो भने त अब यत्रो मसँग भिडियोजको छ, अनि फर्स्ट फिल्म सेकेन्ड फिल्मदेखिको त्यो एउटा चाहिँ फ्यानहरू हुनुहुन्छ होइन, मेरो आम दर्शक हुनुहुन्छ, उहाँहरू चाहिँ थर्ड फिल्म हेर्न आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो जोनी जेन्टलम्यानमा अलिकति तपाईँको गेटअपहरू हेर्दाखेरि लभर बोय त छ, सँगसँगै रियलमा चाहिँ तपाईँका हुन्छ नि एकदमै लेडिज फ्यानहरू जो हुनुहुन्छ म्याक्सिमम् हुनुहुन्छ, देशभित्रभन्दा पनि जो देश छोडेर बाहिर बस्नु भएको छ नेपालीहरू, उहाँहरू बिचमा चाहिँ तपाईँको लोकप्रियता छ भनौँ होइन। यो चलचित्र प्रदर्शनमा आइसके पछाडि तपाईँको करियर कतातिर देख्नु भएको छ तपाईँले?
अझै धेरै माया पाउँछु, मेरो मायाको एउटा त्यो सर्कल अझै ठुलो हुन्छ होइन, मलाई माया गर्ने सर्कलको लेभल जस्तो फर्स्ट सेकेन्डमा जति थियो, अब यसको एउटा चाहिँ फ्यामिली अझै ठुलो फ्यामिली बन्छ।
त्यही हो, मेरो मलाई माया गर्ने दर्शकहरू थपिनुहुन्छ।
सो आँचल चाहिँ तपाईँलाई त धेरैले माया गर्नुहुन्छ, धेरैको सर्कलमा तपाईँ पर्नु भएको छ, आँचल चाहिँ तपाईँको सर्कलमा परेको छ कि छैन, मायाको सर्कलमा?
होइन, एकदमै मेरो फ्यामिलीको मेरो एकदमै मेम्बर हो। मैले मात्रै होइन, मेरो होल मेरो जेजीको टिमले उसलाई यति माया गर्छ, यति केयर गर्छ, मेरो फ्यामिलीको मेम्बर हो भनेपछि त आफ्नै घरकै मान्छे हो नि यो त।
सो जोनी जेन्टलम्यान सुटिङको क्रममा भएको कुनै एउटा त्यस्तो स्मरणीय क्षण जुन चाहिँ अहिले पनि मिस हुन्छ तपाईँलाई?
मिस हुन्छ भन्दा पनि मलाई डर लाग्छ। के को कुरा भनेपछि म फाइटको सिनमा मैले सधैँ भन्छु होइन, फाइट गर्दाखेरि त्यो एक्सन सिनहरू त्यो जेलमा वाल चढेर जानुपर्ने सिन थियो, वालबाट सिधै म तल खसेको थिएँ कि बिहान 4 बजीको समयमा सिधै म ढाडले टेक्न गएको थिएँ तल। र त्यही बेला झन्डै मरे जस्तै हो, सास फेर्नै गाह्रो भएको थियो होइन, सासै आएन। त्यो कुराहरू चाहिँ मलाई अहिले पनि सम्झाउनु ला के भइदियो भए, हात खुट्टा भाँच्यो भए या केही न केही भएको भए के हुन्थ्यो भन्ने डर हुन्छ कि अहिले चाहिँ। त्यो दौड्दाखेरिको त्यो ठमेल बजारमा, ठमेलमा होइन हामी रातभरि दौडेको थिएँ म, खुट्टा एक ठाउँ त झन्डै हुन्छ नि त्यो मर्क्यो कि, अनि त्यो अनि ढुङ्गामा ठेस लागेर त्यो अहिले सम्झिँदाखेरि ला त्यो बेला चाहिँ त्यो दौड्दा दौड्दै खुट्टा मेरो के फ्र्याक्चर भएको के हुन्थ्यो होला, डर चाहिँ छ।
तपाईँलाई के छ?
के लाग्छ?
धेरै कुरा छ होइन, तर त्यो मध्ये एउटा कुरा भन्छु। जस्तो म चाहिँ प्लेन फर्स्ट टाइम चढ्या हो कि होइन, इन्डिया जाँदा म चाहिँ फर्स्ट टाइम चढेँ, तर उड्ने बेला र ल्यान्ड हुने बेला चाहिँ पल्जी चाहिँ यसरी चिम्लेर भगवान्को नाम हो कि के जप्ने हो होइन। म फर्स्ट टाइम चढेँ, मलाई हुनुपर्ने हो नि त डर जति होइन, म चाहिँ आहा के हुँदो रहेछ अब, कस्तो स्पिड लिएर गुडिरहेछ भन्ने खालको कुराहरू जनाउँछ होइन। यसो पल्जीलाई पल्जी बाहिर हेर्छु त, यस्तो हेर्छु त।
सब पोल खोल्नु
अनि ल्यान्ड हुने बेला पनि होइन बोलिरहेको हुन्छ नि त होइन, अब ठ्याक्क ल्यान्ड हुन हुन्छ, अनि बोल्दा बोल्दा एकछिन एकछिन त्यो कुराहरू चाहिँ अझै हाँस उठ्छ, धेरै कुराहरू छ त्यस्तो सम्झना लागेको।
सो लभ स्टोरी फिल्म हो, कतै न कतै लभ त छ नै, किनभने तपाईँहरू दुईजनाको केमिस्ट्री नै देखाइएको छ। सो लभ सिनमा चाहिँ त्यो मेमोरेबल सिन कुनै छ?
लभ सिनमा चाहिँ तिमी बिना मान्दैन यो गीतको सुटिङ गर्दा चाहिँ होइन, इन्डियामा अब हामी विभिन्न ठाउँ गयौँ, गोवा, सिलोङ होइन, गुवाहाटी। तर सबसे रमाइलो चाहिँ मलाई गोवा लाग्यो कि त्यहाँ बिचहरू हुन्छ नि, फर्स्ट टाइम देखाएँ मैले अनि एकदम खुसी लागिरहेको थियो। अनि त्यति बेला चाहिँ हामीले त्यो बिचमा सुटिङ गरिरहँदा चाहिँ होइन, त्यो माहौल, त्यो इन्भाइरोमेन्ट, अनि थाहा छ नि त हामीलाई कन्ट्री बाहिर छौँ होइन, इन्डियामा छौँ, अनि हामी बिचको साइडमा छौँ, रोमान्स गरिरहेको छौँ होइन, त्यो चाहिँ त्यो सराउन्डिङ, त्यो इन्भाइरोमेन्टै रमणीय थियो कि।
सो तपाईँलाई कुन आँचलसँगको सिनमा?
आँचलसँगको सिनमा त्यही हो, इन्डियाकै धेरै याद आउँछ, किनभने त्यो ट्रेन, त्यो प्लेन होइन, त्यसपछि त्यो बिहान गुवाहाटीमा थियौँ, आसाममा थियौँ हामी, फेरि अनि त्यही दिन बेलुका चाहिँ फेरि गोवामा होइन, फ्लाइट अनि जाडोबाट गर्मी, त्यो मेमोरी एकदमै त्यो सम्झिँदाखेरि नै आनन्द आउँछ कि। त्यो शिलङको इन्भाइरोमेन्ट अर्कै छ होइन, त्यहाँ हामीले चर्चको सिनहरू गऱ्यौँ, त्यसपछि फेरि सिधै हामी बिचमा गयौँ कि, त्यो सिनहरू मलाई गर्न एकदम मजा आयो कि। नेपालमा त गरिरहेको छौँ हामी, नेपालको पनि राम्रो छ लोकेसनहरू, तर फर्स्ट टाइम त्यो ठाउँमा पुगेँ म, पुग्दा चाहिँ यस्तो आनन्द आएको थियो कि, मजा आएको थियो।
सो नितिनजीले चाहिँ फर्स्ट टाइम तपाईँलाई चाहिँ मुभीमा लिनुभएको छ, तपाईँहरूको धेरै सहकारीहरू भइसकेको छ म्युजिक भिडियोको केसमा। सो फिल्ममा गर्दाखेरि उहाँसँग काम गर्दाखेरिको अनुभव कस्तो भयो तपाईँसँग?
अनुभव त एकदमै धेरै कुरा सिक्ने मौका पनि पाइयो र उहाँ पनि अपग्रेड हुनुभएको रहेछ धेरै होइन। अब डिरेक्टर पनि अब जस्तो म्युजिक भिडियो भन्दा त यो एकदम भास्ट कुरा हो होइन, किनभने अब क्यानभास वाइज, काम वाइज, सबै फ्रेम वाइज सबै ठुलो चिज हो नि त यो, त्यही भएर मजा आयो उहाँसँग अझै नयाँ नयाँ कुरा सिक्न पाएँ, टेक्निकल पार्टमा धेरै कुरा सिक्न पाएँ। नितिन दाईको त्यो हुन्छ नि एनिमेसन पार्टहरू धेरै छ यसमा जेजीमा, त्योहरूमा गर्न पनि मजा आयो।
तपाईँलाई कस्तो?
नितिन दा अब मेरो त फर्स्ट टाइम हो म्युजिक भिडियोमा मैले काम गरेकै थिइनँ नितिन दासँग होइन, फर्स्ट टाइम हो। र उहाँ चाहिँ एकदम क्रिएटिभ कि अब यङ पनि भयौँ होइन, हामी सबैजना यङ टिम भयो, प्लस उहाँ चाहिँ एकदमै क्रिएटिभ अनि इन्फर्मेटिभ कि। नितिन दालाई यो फिल्डमा त ज्ञान छँदैछ होइन, तर नितिन दालाई जे कुराको लाइक एकदमै मजा आउने क्या उहाँहरूसँग कुरा गर्दा चाहिँ, एकदम इन्फर्मेटिभ, एकदमै त्यो युट्युब र गुगलको चाहिँ किरै भन्छु क्या म चाहिँ होइन। उहाँलाई जे हेल्थबारे थाहा छ, किडनीबारे थाहा छ, उहाँलाई लाइफ ह्याक्सहरू, अब जस्तो कुन कस्मेटिकले चाहिँ के गर्ने हो र यो अब साधारण केटाहरूलाई थाहा हुँदैन नि, तर कन्टोर आँचल तिम्रो यो काटेकै मिलाएको छैन, तिमी फेरि काट हुन्छ नि, हरेक कुरा के निन्दालाई यो विषय त्यो विषय छैन। सो एकदमै मजा आयो काम गर्न, एकदमै इन्फर्मेटिभ मान्छे अनि एकदमै इजी तरिकाले काम गराइदिनु भयो। कहाँबाट चाहिँ हामीलाई राम्रो देखाउने, कसरी राम्रो देखाउने, कसरी राम्रो गर्ने, त्यो कुरामा चाहिँ एकदमै मजा आयो नितिन दासँग काम गर्दा।
सो अब पल शाहलाई डिरेक्सनको पनि चाहिँ अनुभव छ होइन, सँगसँगै एडिटर त तपाईँ आफै हुनुहुन्छ, एक्टिङ त छँदैछ। सो यो हिसाबले भन्दाखेरि तपाईँको अनुभवले भन्दाखेरि नितिन चन्दको कुनै एउटा कमजोरी भन्नुहोस् जुन फिल्मभित्र देखिएको छ काममा, एज अ डिरेक्टर वा चाहिँ एज अ सिन मेकर हरेक कुरामा चाहिँ कुनै एउटा कमजोरी जस्तो फिल्मभित्र जुन तपाईँले अहिलेसम्म देख्नु भएको छ?
काममा कि व्यवहारमा? काममा त त्यस्तो छैन उहाँ होइन, किनभने काममा त एकदम सिरियस पर्सन हो। मैले पनि सिकेको सबै उहाँदेखि नै हो काम गराइ होइन। अनि व्यवहारमा जस्तो आउट अफ क्यामरा होइन, त्योमा चाहिँ कमजोरीहरू धेरै छ। जस्तो विश्वास गर्छ उहाँले धेरै, जसको पनि अँ भनेर सुनिदिने हो र भनिदिने, ए ल ल गरिहालौँ भन्ने होइन। कसैले चाहिँ यो फिल्म यो टाइपको यस्तो स्टोरी यो राम्रो छ यो गर्ने ल हुन्छ नि त, भोलि एउटा यो गरौँ त ट्राई गरौँ भन्ने हुन्छ नि, त्यो गरिन्छ। तर काममा त एकदमै प्रोफेसनल हुन्छ।
सो तपाईँहरूको अन स्क्रिनमा त हामी हेर्नेछौँ केही समय पछाडि, अफ स्क्रिनमा एउटा चिज भनिदिनुहोस् जुन आँचलको अरूलाई थाहा छैन, तपाईँलाई थाहा भएको कुरा
आँचललाई थाहा नभएको कुरा, ए आँचलको बारे थाहा नभएको कुरा चाहिँ,
आँचलको बारेमा।
मलाई मेरै बारे थाहा नभए त के भन्छ त?
आँचलको बारे अरूलाई थाहा नभएको कुरा के छ खै, ऊ she is a good dancer, त्यही नै हो।
पलको बारेमा भन्नुहोस् कुनै एउटा।
म अघि के भन्छु ल, उहाँ चाहिँ एकदमै मिमिक्री पनि गर्नुहुन्छ होइन, एकदम क्यारिकेचर पनि गर्नुहुन्छ होइन उहाँ। अनि उहाँ एकदमै मजाको मान्छे हुनुहुन्छ, एकदमै ह्युमरस, एकदमै अम्युजिङ मान्छे पनि हुनुहुन्छ होइन।
मजाको मान्छे त थाहा छ होला सबैलाई।
जस्तो यस्तो अम्युजिङ भनेर चाहिँ कस्तो भने जस्तो उहाँ अब यसरी प्रोग्रामहरूमा आउँदा चाहिँ उहाँ अलिकति कम बोल्ने हुन्छ नि, अलिकति अब आफ्नो स्ट्यान्डमा बस्ने पर्सनालिटी हुन्छ नि त्यो। तर विथ फ्यामिली विथ टिम चाहिँ होइन उहाँ एकदमै जोक गरिरहनु पर्ने, मिमिक्रीहरू गरिरहनु पर्ने खालको मान्छे हो। सो त्यही
सो आँचलको मिमिक्री जाओस् नि त अलिकति,
होइन, मलाई चाहिँ यस्तो
होइन, त्यो त्यस्तो मिमिक्री होइन, फेरि अरूको अब जस्तो एउटा इन्डिभिजुअलको क्यारिकेचर होइन क्या, जस्तो उहाँ आफ्नै उहाँको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू छ क्या। जस्तो म भन्छु जस्तो म फ्यामिलीभित्र अर्कै र बाहिर अर्कै हुन्छु नि, त्यो त डबल फेस त जो पनि हुन्छ, त्यो डुअल पर्सनालिटी जोमा नि हुन्छ। जस्तै उहाँ चाहिँ लाइक आफ्नै भित्रको कलाहरू कि त्यो अरूको क्यारिकेचर होइन क्या, आफ्नै कलाहरू चाहिँ निकाल्नुहुन्छ अनि देखाउनुहुन्छ कि।
जस्तो म यस्तो देख्दा आउँछु, अलिअलि कलाहरू देख्न जान्छु होइन, होइन
अँ जाने हो मसँग एकचोटि त्यही गरिदिन्छु न त,
होइन त्यो गर्दैन।
कुनै एउटा जोनी जेन्टलम्यानको सुटिङको क्रममा तपाईँले जुन आँचललाई देखाउनु भएको थियो होइन, आँचलको अगाडि गर्नुभएको थियो त्यो गरिदिनुहोस्।
त्यो त मिल्दैन है।
अलिकति कमेडी हुन्छ, कमेडी पार्टहरू हामी जस्तो अगाडि कोही मान्छे के गरेर हिँडेछ, कोही मान्छे हुन्छ नि एक्कासी कोही मान्छे जोडले बोल्छ या हाँस्छ या कुनै एउटा स्टाइलमा बोल्छ नि, त्यो चाहिँ कपी गर्छ, कपी चाहिँ गर्छु म, कपी चाहिँ म गर्न सक्छु होइन।
अघि जस्तो उहाँको म गरिदिन्छु एउटा होइन। जस्तो उहाँ के गर्नुहुन्छ थाहा छ, अब जस्तो हामीलाई हाई आउँछ होइन, हामी के गर्छौँ हाई आयो भने तपाईँ के गर्नुहुन्छ हाई आउँदा ल भन्नु त?
हाई नै गरिन्छ।
हो म नि हाई गर्छु होइन, तर उहाँ अब हामी सब अब बसिरहेछौँ या ट्राभल गरिरहेछौँ, हामीलाई अब कुलेखानी जानुपर्ने छ होइन गीतको सुटिङको लागि, पलजीलाई हाई आएन पक्नु म गर्छु ठिक छ यो हाई, लाइक उहाँको यो यस्तो यो मेरो नयाँ स्टाइल हो, अनि ठिक छ कस्तो छ यो हाई गर्ने स्टाइल, जस्तो उहाँलाई खोकी लाग्यो होइन, सो एकदम रमाइलो मान्छे भनौँ न होइन।
यो मेरो नयाँ स्टाइल हो।
त्यो बोरिङ भइरहेको हुन्छ नि त सिचुएसन होइन, तर एक्कासी उहाँले गर्दा सब हाँस्छन् नि त गाडीमा, सो त्यो मजा आउँछ।
सो पलजीको मलाई एउटा कुरा चाहिँ सधैँ सोध्न मन लाग्छ, तर अहिलेसम्म मैले सायद भेटेको थिइनँ तपाईँलाई। यो जुन जुत्ताको स्टाइल छ तपाईँको, यो चाहिँ नर्मल्ली पल शाहलाई म्याक्सिमम् देखिन्छ यो टाइपको जुत्तामा, किन?
किनभने यो एउटा ब्रान्ड हो, पलको ब्रान्ड होइन, पलको स्टाइल। म होइन स्पोर्ट्स सुज पनि लाउँछु होइन, तर मलाई चाहिँ हुन्छ नि यसमै कम्फर्ट लाग्छ कि, किनभने त्यो हनी पनि अस्ति अघि एकजना हाम्रो साथीले भन्नुभयो यो त हनी पनीदेखिको बुट होइन भन्नुभयो, हनी पनीदेखिको बुट यति टिक्दैन, 5-6 वर्षको टिक्न गाह्रो छ बुटहरू। मलाई अड लाग्यो, अबदेखि चाहिँ म चेन्ज गर्छु होला सायद यो बुटहरू। त्यो सबैले मलाई सोध्नुभयो, सायद अब कमेन्ट्स हेर्छु त्यहाँ युट्युबको तल कमेन्टमा चाहिँ अब यदि मैले बुट लगाएको चाहिँ ठिक छ कि छैन, ठिक छैन भने चाहिँ म चेन्ज गर्छु, अबदेखि म बुटै लगाउँदैन। यदि ठिक छ पल भनेपछि त क्यारी अन भनेपछि त म फेरि यही नै लगाउँछु।
किनभने नर्मल्ली लगभग 7, 8, 8-9 वर्ष अगाडिदेखि मैले तपाईँलाई देख्दै आइरहेको छु। त्यो टाइममा पनि तपाईँ यही टाइपको लाउनुहुन्थ्यो र आज पनि यही टाइपको लाउनुहुन्छ। मैले एउटा डिफ्रेन्स त्यो जुन त्यही त पक्कै पनि होइन होइन, तर यही टाइपको लागिरहनु भएको छ, त्यही भएर पनि मलाई सोध्न त्यो
तर त्यही चाहिँ होइन,
हजुर
उत्सुकता हुन्छ नि। सो दर्शकले तर मन पराउनु भएको यसमै होला,
हजुर हजुर, म चाहिँ दर्शकले मन पराएको चिजलाई आफ्नै हुन्छ नि कस्तो माया लाग्छ कि होइन, अनि यही कुरा मन पराइदिनु भएको छ, किन हाँस्नु तपाईँ?
होइन त्यो चाहिँ
अनि पछि
जुत्ताको नि केही छ मेमोरिज?
होइन छैन।
अनि जस्तो जेजीमा पनि म बुट नै
होइन, उहाँले के भन्नुभयो नि, दर्शकले मन पराइदिनु भएको छ, मलाई माया लाग्छ, त्यही भएर हाँसेको।
खै मलाई के भन्नै आएन।
सो यो भन्नुपर्ने कुराहरू पनि धेरै छन्, सोध्नुपर्ने कुराहरू पनि धेरै छन्, हामी सोध्दै पनि जान्छौँ, भन्दै पनि जान्छौँ होइन। सो अन्तिममा चाहिँ जोनी जेन्टलम्यान आउँदैछ, अब दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई त अब जसरी मेरो बुट मन पराइदिनु भएको छ होइन, जसरी मेरो फिल्महरू मन पराइदिनु भएको छ, जसरी मेरो भिडियोजहरू मन पराइदिनु भएको छ, जसरी मेरो गीतहरू मन पराइदिनु भएको छ, त्यसरी नै अब मेरो सेकेन्ड फिल्म मन पराइदिनु भयो धेरै नै। पहिलो फिल्म पनि धेरै मन पराइदिनु भएको थियो, ऊ हाँस्दै अनुसार।
होइन,
अनि अब मेरो थर्ड मुभी आउँदैछ, थर्ड भेन्चर आउँदैछ। जोनी जेनी पनि धेरै दुःख गरेको छौँ, धेरै मिहिनेत गरेको छौँ हामीले तपाईँहरूलाई चाहिँ एन्टरटेन गर्नलाई हामी धेरै दुःख गरेको छौँ, सब हजुरहरूलाई हो। सो हाम्रो दुःख, हाम्रो दुःख र हाम्रो मेहनत हेर्न हलसम्म आइदिनुहोस्। भदौ 30 लाग्दैछ फिल्म, हलमा भेटौँला। Thank you so much.
नमस्कार। अनि त्यही हो, उहाँले भने जस्तो एकदमै माया गरिरहनु भएको छ, एकदमै सपोर्ट दिइरहनु भएको छ, त्यो चाहिँ एकदमै कन्टिन्यू गरिदिनुहोस् होइन, एकदमै अझै धेरै माया गर्नु। यसो हुन्छ कि मलाई एकचोटि हाँसेपछि हाँस उठिरहन्छ कि अझै धेरै माया गरिदिनुहोस् होइन, किनकि हजुरको माया बिना चाहिँ हामी केही पनि होइन होइन। अनि हामीले यति दुःख यति मेहनत गरिरहेको छौँ, सबै हजुरको लागि हो। सो भदौ 30 आइदिनु होला, कमी कमजोरलाई औँलाइदिनु होला र यदि राम्रो बनेको छ भने एप्रिसिएट गरिदिनु होला, कम्प्लिमेन्ट्सहरू दिनु होला र अझै माया गरिदिनुहोस् र हाम्रो केमिस्ट्रीलाई अझ मन पराइदिनुहोस् भन्ने भन्न चाहन्छु। भेटौँला भदौ 30 हलमा।
अनि मेरो बुटको बारे के छ?
अनि उहाँलाई एकदम माया लाग्छ होइन यो बुटको पनि, किनकि हजुरहरूले गरेर नै हो। सो मलाई पनि यस्तो हो खासमा,
बुट
मैले अघि के भन्न लाग्थेँ, एउटा कुरा एड गर्न लाग्थेँ क्या मैले चाहिँ खासमा।
ओके, हजुर हजुर,
उहाँले जसरी भन्नुभयो आफ्नो स्टाइल हो होइन, जस्तो मलाई पनि पल शाह भन्ने बित्तिकै त्यो ड्रेसअपमा चाहिँ के याद आउँछ भने प्यान्ट फोल्ड गर्ने, बुट्स लगाएको होइन, त्यो चाहिँ क्यारी अन गरिरहनुपर्छ जस्तो लाग्छ, किनकि त्यो चाहिँ एउटा इन्डिभिजुअल पर्सनालिटी हो क्या। इभन मैले अब भोलि पलजीलाई बिर्से पनि पलजीको ड्रेसअप कस्तो थियो भन्दा चाहिँ म भन्न सक्छु नि त, बानी बेहोरा चेन्ज हुन्छ मान्छेको, सबै चेन्ज हुन्छ, तर एउटा मार्क चाहिँ राखिरहनुपर्छ क्या होइन। त्यो चाहिँ अब मैले फर्स्ट म्युजिक भिडियो देखेँ होइन, मैले हेरेँ, म सर्च गरेँ, त्यसपछि मैले देखेँ कि हुन्छ नि प्यान्ट फोल्ड गर्ने स्टाइल, अनि त्यो चाहिँ युनिक लाग्यो क्या, किनकि एउटा मार्क हुनुपर्छ जस्तो हुन्छ नि, ट्रेडमार्क आफ्नो हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ कन्टिन्यू गरिरहनुहोस् भन्न चाहन्छु। यो बुटलाई चाहिँ अब यो यही बुटले नै गर्दा आज यो सन्दर्भ कुरा निस्केको छ नि त होइन। अब सायद हजुरले यो बुट फेरेर स्पोर्ट्स सु लगाएको भए हजुरको बुटको चर्चा नहुन सक्थ्यो। सो आज हजुरले गर्दा हजुरको बुटको नि निकै चर्चा भइरहेको छ बजारमा होइन। सो यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् भन्न चाहन्छु।
सो जति बुटको चर्चा छ त्यति नै चर्चा जोनी जेन्टलम्यानको हुनेछ र यहाँको करियरको हुनेछ। यहाँ दुवैजनालाई अग्रिम शुभकामना।
Thank you दाइ, thank you, नमस्ते।
thank you so much.